जहाँ जहाँ जाम हुन्छ नि त्यहाँ त्यहाँ यस्तै फ्लाइओभर गऱ्यो भने जनताले धेरै सहज हुन्थ्यो।
विदेशको जस्तो बनाउनु पर्यो क्या, अलिक सजिलो छिटो मिठो। यो त अलिक ढिलो भयो।
एकदमै कुर्नु पर्थ्यो, कहिलेकाहीँ त हामी एक घन्टा पनि जाममा पर्नु पर्थ्यो।
4 वर्ष लगाउने ठाउँमा 1 वर्ष लगाओस् न नेपाल सरकारले, अनि पो प्रगति भएको देखिन्छ।
यसले चाहिँ यो एरियाको चाहिँ जाम चाहिँ एकदम टोटल्ली घटाउँछ ग्वार्को एरियाको।
हामीले अन्डरपास या ओभरपास फ्लाइओभर गर्दाखेरि पनि हाम्रो ट्राफिकलाई चाहिँ सजिलो भएको त कलङ्कीले पनि हामीलाई त्यो अनुभव छँदैछ।
अब नयाँ बन्ने रिङ रोडमा पनि हाम्रो बस पार्क एरियामा यस्तै किसिमको संरचनाहरू हुन्छ, गर्दाखेरि नेटवर्क लेभलमा धेरै काम गर्ने हामी तयारीमा छौँ।
20 मिनट चाहिँ पर्खिनु पर्थ्यो, अब अलिक हुन्छ कि भनेर खोइ हिजो विकास गरेको आज बल्ल बल्ल खोल्यो।
भलै यसले चारवटा दिशाको मात्रै गरेछ, रियल हामीले क्लाउड लिफ्ट बनाउनु पायो भए आठैवटा डिरेक्सनलाई चाहिँ कभर हुन्थ्यो, तैपनि त्यो अलि महँगो छ, हामीलाई स्पेस पनि पुग्दैन हाम्रो यो 50 मिटरमा। अब हामीले कोटेश्वरमा एउटा गर्नुपर्ने छ, कोटेश्वरमा अन्डरपास टाइपको हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
20 मिनट चाहिँ पर्खिनु पर्थ्यो, अब अलिक हुन्छ कि भनेर खोइ हिजो विकास गरेको आज बल्ल बल्ल खोल्यो। आज पनि आएको यो हेर्नैको लागि आएको। विदेशको जस्तो बनाउनु पर्यो क्या, अलिक सजिलो छिटो मिठो। यो त अलिक ढिलो भयो। उताबाट आउने, अब बल्ल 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 पार तर्नु पर्थ्यो नि।
एकदमै खुसी लागिरहेछ। के छ भन्दा चाहिँ एकदमै दुःख पाइरहेको अवस्था थियो। हामीले चाहिँ अब एउटा सातो बाटोबाट कोटेश्वरसम्म पुग्दाखेरिको दूरी हामीलाई कम्तीमा पनि एक घन्टा लाग्थ्यो, एकदमै जाम पर्थ्यो। त्यसले गर्दाखेरि हामीलाई यो एकदमै उत्साह लागिरहेछ, एकदम ठुलो हामीले उत्सवको रूपमा लिइरहेछौँ। एकदमै कुर्नु पर्थ्यो, कहिलेकाहीँ त हामी एक घन्टा पनि जाममा पर्नु पर्थ्यो। अब अफिसको टाइम हुन्थ्यो होइन, अब हामी समयमै टाइममै अफिस कहिले पनि पुग्न सक्दैनथ्यौँ, एकदमै जाम हुन्थ्यो, यो विकराल स्थिति थियो। यसबाट हामी मुक्ति पाएका छौँ, एकदमै खुसी लागेको छ।
यो हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो, उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै देशको विकास चाहिँ जहाँ जहाँ जाम हुन्छ नि त्यहाँ त्यहाँ यस्तै फ्लाइओभर गऱ्यो भने जनताले धेरै सहज हुन्थ्यो। एकदमै मजा उत्साहपूर्वक छु। हाम्रो केपी शर्मा ओलीलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। जाम हट्छ, पुरै एकदमै क्लियरै जाम हट्छ यहाँ। यस्तै चाहिँ ठाउँ ठाउँ कोटेश्वर र कलङ्की त भइ नै सक्यो। अब हामी नारायण थानमा यो नारायण गोपाल चोकमा भइदियो भए अझ राम्रो र सहज हुन्छ।
सहज त लाग्यो होइन, तर धेरै टाइम लगाउँदाखेरि नेपाल सरकारले होइन मान्छेलाई दुःख शास्ति भोग्नु पर्यो होइन। विगतका दिनहरू जस्तो एकदम छिटो छरितो बनाउन पाएको भए होइन केही नेपाल सरकारलाई राहत पनि हुन्थ्यो, अनि जनताले पनि हो फलानु सरकार आउँदा उसले बनाएको हो यो ओभरफ्लो भन्ने हुन्थ्यो। तर त्यस्तो सहज छैन के, त्यो एकचोटि चढ्दाखेरि घोडा चढे जस्तै भयो यो। भोलि अर्को ठाउँमा पनि यो यस्तै हुने हो भने यो विगतका दिनहरूमा कसरी गर्ने?
भनेपछि तपाईँ खुसी हुनुहुन्न?
छैन, हामी छैन, हामी एक दिनको लागि मात्रै खुसी छ आज। ऊ बच्चाहरू बोकेर ल्याएछ होइन, एक दिन हामी अब खुसी बनाउन आएको हो, खुसी मनाएर जाने हो। विगतका दिनहरूमा पनि राम्रो हिसाबले यसरी नै अब यो 4 वर्ष लगाउने ठाउँमा 1 वर्ष लगाओस् न नेपाल सरकारले, अनि पो प्रगति भएको देखिन्छ। यो त धेरै ढिला सुस्ती भयो।
अहिले हामीले अलिक चोक चोकमा इन्टरसेक्सनहरूमा अन्डरपास, फ्लाइओभर जसले गर्दा चाहिँ हाम्रो ट्राफिक जामलाई चाहिँ कम गर्न सक्छ भन्ने हिसाबको अवधारणा अनुसारै हामीले 5वटा परिकल्पना गरेका थियौँ। त्यतिखेर गर्दाखेरि टेक्निकल्ली चाहिँ अध्ययन गर्दा 3वटाको गऱ्यौँ र एउटा चाहिँ प्र्याक्टिकल्ली यो गरौँ भनेर यो पहिलो गरेका हौँ। र सबै जहाँ जहाँ अलिकता ट्राफिकको हेभी फ्लो छ त्यो ठाउँमा चाहिँ यस्ता खालका संरचनाहरू बनाउनु जरुरी छ। जति हाम्रो साधनहरू दर्ता भएर आउँछन्, सवारी साधनहरू, रोडको वाइड मात्रै बढाएर चाहिँ यो विश्वको कुनै पनि ठाउँको सम्भावना होइन। अब विथ बढाएर मात्रै कति बढाउने भन्ने हुन्छ। हिजो 2 लेनको थियो, 4 लेन भयो, 6 लेन भयो, 8 लेनको सडकहरू भएका छन्। त्यसलाई चाहिँ कति कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई स्कुल टाइमहरूलाई टाइम फ्रेममा राख्नुपर्ने, टाढा टाढा एक ठाउँको चाहिँ भक्तपुरको गाडी चाहिँ कलङ्की पुग्ने, कलङ्कीको गाडी कोटेश्वर आउने स्कुलका, यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि अफिसको टाइमको हिसाबले गर्दाखेरि ती टाइम सेड्युललाई चाहिँ म्यानेजमेन्ट, ट्राफिक म्यानेजमेन्टका लागि भेहिकल्स टाइम म्यानेजमेन्ट पनि गर्नुपर्ने देखिन्छ। र अब यसै गरी विभिन्न पूर्वाधारहरू बनाएर यसलाई केही सपोर्ट हुनसक्छ, तर कम्प्लिट चाहिँ म्यानेजमेन्ट नभएसम्म यो हुँदैन। र अनि यो सार्वजनिक यातायातलाई पनि सर्वसुलभ र उपयोगयोग्य बनाइयो भने मान्छेहरूले अलिक टाढा टाढा पार्किङ गरेर आउनुपर्ने भयो भने त्योभन्दा पब्लिक साधनमा हिँडौँ भन्ने कुराको चेतनाको कुरा पनि आवश्यक छ।
हाम्रो काठमाडौँ उपत्यकाको सवारी चाप अहिले एकदम बढेको छ। सबै किसिमका सवारी हेर्ने हो भने 40 लाखको हाराहारीमा सवारी साधन देशमा छन् भने त्यसको चाहिँ 50% भन्दा बढी चाहिँ काठमाडौँमा छन्। यसमा चाहिँ दुई पाङ्ग्रे सवारी साधनको चाहिँ बाहुल्यता छ मोटरसाइकलहरूको। अनि यसले मेजर एफेक्ट चाहिँ इन्टरसेक्सनमा गर्छ, जहाँ चोक हुन्छ त्यहाँ गर्छ। ग्वार्कोमा चाहिँ यो जब हामीले एक्सटेन्ड गऱ्यौँ 8 लेनलाई, 8 लेन बनाउने बित्तिकै यहाँ चाहिँ जामको प्रब्लम सुरु भयो र हामीले नै यसलाई चाहिँ एउटा सोच बनाएर फ्लाइओभर बनाउनु पर्छ भन्ने सोच बनाएको थियौँ। यसले चाहिँ यो एरियाको चाहिँ जाम चाहिँ एकदम टोटल्ली घटाउँछ ग्वार्को एरियाको। सहरी यातायातमा चाहिँ इन्टरसेक्सन इम्प्रुभ नगरिकन चाहिँ त्यहाँको चाहिँ यातायात व्यवस्थापन गर्न एकदम गाह्रो हुन्छ र त्यसको लागि चाहिँ हामीले एउटा पोइन्ट मात्र होइन कि सिरिजमा, जस्तै हामीले कलङ्कीमा गऱ्यौँ, ग्वार्कोमा गऱ्यौँ, अब कोटेश्वरको हामी प्लानिङ गर्दैछौँ। त्यसै गरी एउटा नेटवर्क लेभलको प्लानिङ चाहिन्छ, इन्डिभिजुअल पोइन्टभन्दा नेटवर्क लेभलको प्लानिङ चाहिन्छ र सडक विभागले, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले, जाइका लगायत विभिन्न हाम्रा दाता निकायको सहयोगमा चाहिँ हामीले धेरै अध्ययनहरू पनि गरेका छौँ र हामीले रिङ रोडमा, अब नयाँ बन्ने रिङ रोडमा पनि हाम्रो बस पार्क एरियामा यस्तै किसिमको संरचनाहरू हुन्छ, गर्दाखेरि नेटवर्क लेभलमा धेरै काम गर्ने हामी तयारीमा छौँ। बिपी राजमार्गको चाहिँ अहिले हामीले अहिलेको फेजमा चाहिँ वर्षायाममा चलाउने गरी तयारी गरिरहेका छौँ र लङ टर्ममा पहिला बिपी हाइवे चाहिँ single lane to intermediate lane भनेको 4 मिटरको चाहिँ कालोपत्र थियो भने अब यसलाई मिनिमम 7 मिटरको कालोपत्र हुने गरी डबल लेन स्ट्यान्डर्डमा गर्ने गरी हामीले धेरै खण्डमा टेन्डर लगाइसकेका छौँ र केही खण्ड जापान सरकारले गर्ने भनेर त्यो सेक्सनको पनि 3.5 किलोमिटर जापान सरकारले गर्छ भने अरू सेक्सन चाहिँ हामीले गर्ने गरी भकुण्डे बेसीदेखि नेपाल थोक खण्डको चाहिँ प्रोक्योरमेन्ट सकिसकेका छौँ। अबको 3 वर्षभित्र हामी भकुण्डे बेसीदेखि नेपाल थोकसम्म चाहिँ डबल लेन स्ट्यान्डर्डको बाटो पाउँछौँ।
भलै यसले चारवटा दिशाको मात्रै गरेछ, रियल हामीले क्लाउड लिफ्ट बनाउनु पायो भए आठैवटा डिरेक्सनलाई चाहिँ कभर हुन्थ्यो, तैपनि त्यो अलि महँगो छ, हामीलाई स्पेस पनि पुग्दैन हाम्रो यो 50 मिटरमा। यति बाई भनौँ न दुईवटा डिरेक्सनको अथवा चारवटा लेकको मात्रै हामीले अन्डरपास या ओभरपास फ्लाइओभर गर्दाखेरि पनि हाम्रो ट्राफिकलाई चाहिँ सजिलो भएको त कलङ्कीले पनि हामीलाई त्यो अनुभव छँदैछ। यही खालको चाहिँ हामी अरू ठाउँमा पनि हामीले एकान्त कुना र सात दोबाटोमा त हामीले अध्ययन नै गरिसकेका छौँ। अब हामीले कोटेश्वरमा एउटा गर्नुपर्ने छ। कोटेश्वरमा अन्डरपास टाइपको हुन्छ, कोटेश्वरको अन्डरपास पनि हुन्छ, त्यहाँ फ्लाइओभर पनि हुन्छ। त्यसरी गर्छौँ भने अरू पनि ठाउँहरूमा हामीले बानेश्वरमै अध्ययन गरिराखेका छौँ, महाराजगञ्जमा, केशर महलमा थुप्रै ठाउँमा हामीले अध्ययन गरेका छौँ। अब त्यसलाई चाहिँ बिस्तारै हामी क्रमशः अगाडि लैजान्छौँ।